छोड।
बस।
किन ल्याएको मलाई यहाँ?
ए तेरो आमालाई फोन गर्ला। तेरो आमा के हो नि?
नयाँ नम्बरबाट फोन आयो त।
उठाउ न जसको भए नि।
हेलो,
तपाईँको छोरी मेरो कब्जामा छ। यदि छोरीको माया लाग्छ भने तपाईँको त सौता भनौदीलाई मैले जहाँ जहाँ भन्छु त्यहीँ त्यहीँ पठाइदिनु, नत्र मारेर पिस पिस पारेर यतै फालिदिन्छु नि फेरि।
बुढो यसले के भन्छ?
खै यहाँले त म कुरा गर्छु। हेलो,
मेरो कुरा ध्यान दिएर सुन्नु। तपाईँको कान्छी बुढीको छोरी मसँग छ। यदि यसलाई जिउँदो हेर्न चाहनुहुन्छ भने तपाईँको जेठी बुढी त्यो सपनालाई मैले जहाँ जहाँ भन्छु त्यहीँ त्यहीँ पठाइदिनु, होइन भने छोरी जिउँदो हुँदिन।
जुजामा मलाई छोडिदिनु, बच्चा।
आवाज सुन्ने होला नि होइन? ल मैले राख्दै फोन।
मलाई किन यहाँ ल्याउनु भएको?
बुढी यहाँ आऊ त तिमी, यता आऊ, यता।
मलाई छोडिदिनु, म जान्छु।
तँलाई त छोडिहाल्छु नि, तेरो ठुलो मम्मीलाई त आउनु दे यहाँ। तँलाई म केही गर्दिनँ, चुपो लागेर बस। तेरो ठुलो मम्मी आउने बित्तिकै तँलाई छोडिदिन्छु म, बुझिस्?
यहाँ सुन न, धेरै चिन्ता नगर नि तिमी, भन त।
चिन्ता नगरौँ कसरी, अलि कालो र मारिदिन्छ मेरो छोरीलाई कि के गर्छ?
ठिकै भयो त, किन आत्तिनु पऱ्यो क्या तिमी?
जसरी हुन्छ मेरो छोरी चाहियो। त्यसलाई फकाइ फकाइ हुन्छ कि के गरेर हुन्छ लिन पठाउनु। म त मेरो छोरी नभए म मर्छु।
त्यसो भएदेखि जेठीलाई म सम्झाउँछु, त्यसले जे भन्छ त्यही मानेर उसलाई फकाएर पठाउनु त हुन्न? बुढी, छोरी पनि हुर्किसकेको थिए, अब हामीलाई कसरी पठाउने यस्तो भएको थियो, बढाएर फ्याँक्न पनि कसिँगार, हावाले उडाएर ल ठिकै भयो त नि, किन पिर मान्छु क्या तिमी?
माया छैन है अलिकति पनि।
ए माया गरेर सधैँ पुग्छ भने
जसरी हुन्छ मलाई छोरी चाहियो के, खुरुक्क गरेर ल्याइदिनु छोरी। होइन अनि कहाँ हो, म जान्छु खोज्दै।
तिमी त्यसो नभन क्या।
म मेरो छोरी माया मार्न सक्दिनँ है, मैले भनिदिएको छु।
यहाँ सुन क्या, तिमी त्यसो नभन, यो झड्कैली छोरीलाई सधैँ माया गर, मैले पनि शान्ति पाउँदिनँ। अब त तिमीले आफ्नै छोरी आफ्नै छोरो जन्माउनु पर्छ, किन यो कुरा गरिरहन्छौ क्या तिमी बार बार?
मेरो छोरी कहाँ, जसरी हुन्छ मेरो छोरी खोजेर ल्याइदिनु पर्छ, मलाई थाहा होइन।
ए कम्तीमा मेरो पनि त कुरा बुझ न यार तिमी। ऊ कहाँ चाहिँ जान्छ र?
कहाँको मान्छे हो, कहाँ लिएर गयो, कति दुःख दिएको होला मेरो छोरीलाई, पिट्यो होला सक्यो।
अब यी धेरै कुरा नसोच क्या, जे हुनु थियो त्यो भयो, सक्यो।
कस्तो कुरा गऱ्यो भने के, छिटो जाम्न खोज्नलाई कहाँ गयो मेरो छोरी?
अनि तिमी किन यति धेरै दुःख मान्छौ क्या, दुःख नमान न।
छिटो जाम्न मेरो छोरीलाई, मेरो मुटुको टुकुरालाई लडेर कहाँ मारिदियो कि के गरेर राख्यो। अनि दुःख नमानेर के गर्ने? तपाईँलाई पो माया हुँदैन, मलाई माया हुँदैन?
ए बाबा, तिम्रो छोरी हो बाबा हो, तिम्रो छोरी हुर्किसकेछ त।
मैले जन्माएको छोरी होइन?
ऊ त्यसै जान्छ, ठुली भइसक्यो गई त। पहिला त्यो सानी यति छैन नि अहिले त।
उसको खुसीले गयो होला होइन? नचाहिने नचाहिने कुरा मात्रै गर्न जानेछ, खालि छोरी खोज्न जाम भन्नु चाहिँ छैन।
तिम्रो छोरी लाने मान्छेले हामीलाई कुरै गरेको छैन, हामीले खोज्न आइजै भनेको छैन। अब खोज्न चाहिँ हामी कहाँ जाने त? तिमी आफै भन त।
जहाँ हुन्छ त्यही जाम, खोज्न गएपछि पत्ता लागिहाल्छ नि, जहाँ भए पनि खुरुक्कै हिँड्नु।
ए बाबा, हामी गएर त पत्तै लाग्दैन, उसले हाम्रो कुरै गरेको छैन। ऊ तिम्रो जेठीलाई पठाइदियो भन्छ उसले।
त्यसलाई पठाइदिउँ न त नि, अनि जसरी पनि छोरी त ल्याउनु छ यहाँ।
ए बाबा, तिम्रो छोरीको भन्दा मेरो जेठीको माया लाग्छ मलाई, तिमीले भन्दा हुन्छ सबै कुरा?
खुरुक्क मेरो छोरीलाई जसरी हुन्छ त्यसलाई पठाइदिनु, त्यसलाई पठाएर मेरो छोरीलाई ल्याउन लाउने। त्यसको कारणले हो मेरो छोरीलाई लिएर गएको त्यसले सायद।
त्यो होइन, त्यो होइन, तिमी पिर चिन्ता नगर, जे नहुनु त्यो भयो त्यो सक्यो।
कस्तो पिर चिन्ता नगर
अनि जेठी जाने ठाउँमा तिमी जान सक्छौ?
जान्छु म, मेरो छोरीको लागि म जान सक्दिनँ?
कहाँ जान्छौ त तिमी?
जहाँ गए पनि जान्छु।
जान्छौ मुखले गरे जस्तो सजिलो हुन्छ, तिमीले जे भने हुन्छ।
कुरुका मेरो छोरी चाहिँ खोजेर ल्याइदिनु कुरुका।
पहिला मेरो कुरा बुझ्ने कोसिस गर क्या तिमी।
के बुझ्न पर्यो मैले?
अनि बुझ्न परेन?
अनि छोरी त्यसले फिर्ता पठाउँछ भने त पठाइदिनु पर्यो नि त जेठीलाई।
अनि कसरी पठाउँछ त? तिम्रो जेठीलाई के भनेर पठाउँछ तिमीले? त्यो तिमी भन त, त्यो दिदीलाई के भनेर पठाउँछ तिमी भन?
कुरुका मैले भने मान्नु है,
होइन होइन, मान्नको लागि पनि एउटा तर्क त निकाल न। अब मैले जेठीलाई के भन्न, ल तँ जा कान्छी छोरी गइरहेछ खोजेर ल्याए भन्न पर्ने मिल्छ? मिल्छ? तँलाई पठा बोला भनेछ भन्न मिल्छ? उसले मानी भने त मानी, नमाने के गर्छ तिमी?
त्यसलाई नभन्ने नि त, फकाइ फकाइ पठाउने त्यसलाई।
तिमी के भन्न सम्झाउ दिदीलाई? ल भन त, ल भन, तै भन ल, के गर्दा ऊ खुसी हुन्छ त? उसलाई खुसी त बनाउनु पर्ने
जे गर्दा जसो गर्दा ठिक खुसी हुन्छ त्यसै गरेर पठाऊँ त्यसलाई।
नि। तेरो विचारमा कस्तो लाग्छ ल भन त, के भन्यो मान्छे उसले? उसले मान्न पर्यो नि। हामीले भनेको कुरा उसलाई मनले जितेर उसलाई खुसी बनाएर लो जा भन्दाखेरि ऊ जाने हुन पर्यो। ऊ के गर्दा खुसी हुन्छ त ऊ?
कहाँको पापी हो त्यसले मेरो छोरीलाई कति अताइसक्यो होला।
जति
त्यसलाई जसरी हुन्छ त्यसको खुट्टा ढोक्छु बरु म, जे गरेर हुन्छ त्यसलाई पठाऊँ न प्लिज छिटो।
त्यसो भएदेखि त्यो दिदीलाई तैँले मना,
हुन्छ म मनाउँछु त्यसलाई, जसरी हुन्छ म मनाउँछु, खुसी पारेर पठाउँछु बरु।
गल्ती भयो दिदी हजुर, गल्ती भयो दिदी हजुर, यति चाहिँ हजुरले गर्नुहोस्, हजुरले जे भनेको मान्छु भन, तैँले दिदीलाई खुसी बना नि त।
म खुसी पार्छु र म पठाउँछु।
सक्छेस्?
छोरी चाहिँ जसरी नि ल्याउनु पर्छ गुरुको।
सक्छेस्? ल आइज, ल आइज, मैले भनेको छ नि फेरि कुरो बुझ्नु।
ल ल ल जाम छिटो गुरुको।
लु हिँड।
दिदी किन यहाँ बस्नुभएको यस्तो चिसोमा भ्यालत्तै लाएर?
ओहो जेठी, तिमीलाई चिसो लागिहाल्छ नि, उठ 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 उठ, होइन चिसो, ए उठ उठ दिदीलाई उठा,
ए फेरि के नाटक गरिरहेको छौ के फेरि? यहाँ म चिसो न तातो नि, अब होस् छोडा हो।
यता यहाँ झारिदिनु त कुर्सी।
यहाँ बस न,
आफै लम्की र जम्की
यस्तो चिसोमा किन बस्या
तिमीलाई चिसो लाग्छ,
दुनियाँ
त अनि?
हामीले गल्ती गरिहाल्यौँ नि मेरो बुढी, तिमी कति माया गर्छौ है मलाई।
गर्छन् अनि।
नरिसाउ नरिसाउ, सुन न सुन सुन न सुन, आवेगमा आइहाल्यौँ हामी, गल्ती गऱ्यौँ, नरिसाउ न है।
अनि यो चिसोमा बस्या चाहिँ किन भेलात्तै लाएर?
ए नछौ के, नछैकन बोला।
तिमीलाई ज्यान दुख्यो होला बिचार है, दिदीलाई माया गर, दिदीले के भन्छ मान सोध, दिदीलाई बिचार मेरो बुढी तिमी बिन त म बाँच्नै सक्दिनँ, एकछिनै बाँच्न सक्दिनँ। यो त मुखाले क्या मुखाले चोथाले हो नि यो त।
ए नछौ के, किन छन्, किन के को यो नाटक हो र?
कस्तो नरम क्या हात पनि दिदीको त।
यहाँ सुन यहाँ सुन यहाँ सुन यहाँ सुन, तिमीलाई मैले कति मन पऱ्यो हेर बिचार, के लागेको छ, कसले गर्यो यो? यसले अस्ति नरिसाउ न, म तेल लगाइदिन्छु तिमीलाई।
तिमीले गरेको नि, कसले गर्नु?
कान्छी दिदीलाई यता सुन त
दिदी चिसो लाग्यो होला नि त, यस्तरी भेलात्तै किन बस्नु भएको चिसोमा?
है,
ए छोडे के गरिरहेको छस् के त, नाटक नगर।
हेर खुट्टा पनि यस्तो। ल अब यति माया गर्दा पनि रिसाउनुहुन्छ क्या मेरो
सुन
म त
दिदी।
यसो ए
छक्कै पर्छु भनेको।
खोइ
ओइ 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 कान्छी, दिदीलाई सधैँ माया गर है, नरिसाउ।
चाँदीको चाँदीको खोइ यो
के गर्छ यो? यो यही चोर्न खोजेको यही बाबुजी?
हेरेको हो कि दिदी? कस्तो राम्रो,
अब हुँदा हुँदा गरगहना पनि चोर्न आँट्यौ क्या हो यहाँ बुढाबुढी भएर?
त्यसो नभन न। ए माथि ए ए ठिक छ ठिक छ।
कस्तो राम्रो रहेछ कि हेरेको के खोइ हेरौँ।
ए यहाँ सुन त, भरे यो दिदीलाई तेल लगाइदे है, तेल लगाइदे।
हो कस्तो राम्रो है।
ए नगर न, के गरिरहेको छौ के नाटक?
यता सुन न, के के गर्नु, चुप लाएर बस नि तिमी, हामीले जे जे गर्छौँ गर्छौँ नि त, चुप लाएर बस है।
के गरेन कि अलग्गै बस्नु न तपाईँ, आनन्द लिएर बस्नु। हामीले यति आनन्द मालिस गरिदिएको नि दिदीलाई कस्तो गाह्रो भयो होला।
तिमीलाई
आमामामामामामा, होइन म सपनामा छु कि विपनामा छु के? यो के हुँदैछ?
सपनामा होइन के बुढी, तिमी विपनामा छौ, बुढाले माया गरेको नि पचोस् न तिमीलाई।
विपना हो क्या हो? आया आया खुट्टा पनि मिचिदिनुपर्छ,
तिमीलाई यसरी सधैँ माया गर्न पाइरहँ जस्तो लाग्छ मलाई।
पर्दैन के, पर्दैन, नाटक नगर।
यता हेर न, यता बुढी, चुपा लाएर बस न भनेको क्या, तिमीलाई ज्यान दुखिया छ, अब हामीले गल्ती गऱ्यौँ है, तिमी नरिसाउ, अब यस्तो गर्दैनौ, तिमीलाई सधैँ माया गर्न पाऊँ है।
दिनु न अलिअलि मिचिदिन्छु क्या। कस्तो तर यो चाँदीको हो कि के फलामको हो?
राम्रोसँग गर्दैनौ मालिक चाहिँ ऊ नहेर त, चाँदी साँदी किन हेर्नु पर्यो?
सुनको हो। सुन भए त पहेँलो हुन्थ्यो, यो त फलाम जस्तो नि देख्छु फेरि।
के हो के हो बुढी, के हो?
केही भएको छैन, के हो के हो? म त यहाँ चमत्कार भयो यहाँ, मलाई त सपना हो कि विपना हो?
यसो यसो गर, यसो गर, बुढाको माया पचोस्
पर्दैन पर्दैन, कुदी लागिसक्यो, नाटक गर्छन् यिनीहरू।
माया गर्दा त फेरि मस्केर हेर न त्यहाँ कति मस्केर
यसरी सधैँ। मैले यसरी कहिले
अम्लो पड्क्यो नि त दिदीको त, पड्याङ पड्याङ होइन कि छोटा रहेछ नि, तन्काएर लामो लामो पारिदिनु पऱ्यो भनेर तन्काएर।
बाँधिन खोजे कि होला नि माया गरे झैँ गरेर।
जेठी बुढी भनेको जेठी बुढी नै हो क्या।
होइन खास के हो के कुरा हो र तिमीहरूको यत्रो साह्रो एकैछिनमा त्यो औँसीको रात जस्तो थियो अघि भर्खरसम्म, अहिले त फेरि चन्द्रमा पुरा झलल जुनेली रात।
यहाँ सुन न, हामी पुर्णेका जुन जस्ता भयौँ है।
अनि किन किन खासमा?
यहाँ सुन न, यहाँ सुन न, केही छैन केही छैन, हाम्रो घर परिवार केही मिलेर एक ढिकाउँ भन्न खोजेको, एक ढिका
अब क्या
सधैँ दिन
सधैँ सधैँ, अब
अँ
कि एकछिन हो यो?
होइन सधैँ हो, जिन्दगीभरि हामी यसरी बिन्दाससँग बाँच्ने हो।
हो क्या, अब मिलेर बस्नु पर्यो क्या दिदी, अब भएन।
रमाइलोसँग। यसले र मैले सल्लाह गऱ्यौँ नि, सबैभन्दा जेठी भनेको हाम्रो एउटा मूल ठाम हो, क्या।
तपाईँलाई के गर्नु पर्यो भन्नु त?
तिमी रिसायो भने त हाम्रो घर बिग्रिन्छ। अब तिमीलाई जसरी हुन्छ हामी खुसी बनाउनु, हाम्रो उद्देश्य त्यो है।
अनि
अघि भर्खरसम्म भोक तिर्खा केही नहेर्ने, मुटु नै निस्केला झैँ गरेर ओर र पर कुदाइ हिँडेकी थिइस्, अनि
ए बाबा सुन न,
लु भयो कि, लु छोड्नु न त, लु भइसक्यो।
एकैछिनमा के भइस् त?
मार्दे मार्दे दिदीलाई सबै यता यसको पनि मार्दे, यसको पनि मार्दे, मार्दे मार्दे।
यहाँ बिचरा अघि दौडिँदा कति दुख्यो होला है मेरो दिदीलाई।
मेरो बुढी कति ज्ञानी छ, पहिला कान्छी नल्याउँदाखेरि मलाई कति माया गर्थे, त्यो मैले बिर्सेँ क्या। अब फेरि मलाई याद आयो क्या, यसले बैमान गरेर मलाई अहिले याद आइरहेको छ क्या, झल झल सानामा कति रहरले कति माया गरेर बिहा गरेर बुढी है, कति माया गर्थे।
हाँस्नु न हाँस्नु के कति राम्रो देखिन्छ हाँस्दाखेरि।
यसो न तिमीले मह घिउ चाकु मलाई माइतबाट कति लिएर खुवाउँथ्यौ है, पक्कुको मासु मेरो बुढी, म त कहिले झल झल यसको माइतबाट केही ल्याए मर्दैन।
काजु बदाम नि खुवाएँ नि।
ए नाथे भगाएर ल्याएको अर्कै सुहानी के माया गर्छ, काम रहन्छ क्या अर्का सुहानी ल्याउँदा बेकार रहेछ। अहिले पो यस्तो थाहा पाएँ मलाई। हुन एउटा मात्रै तिम्रो कमजोरी भनेको तिमीले एउटा बेबी प्लान गर्दाखेरि बेबी पाउन सकेन, त्यति मात्रै। त्यो पनि चाहिने थिएन क्या हामीलाई। यत्रो सम्पत्ति छ, यो कसले खान्छ? तिमी र म दिन प्रतिदिन बुढाबुढी हुँदै जान्छौँ भनेर तिम्रो र मेरो सल्लाह भएर एउटा बिहा गरौँ न भनेको। यो बाहिर त जाँदाखेरि फेरि बेलामा भेट हुने, यसको कोही पनि नभएको विदेशमा। अनि मेरो मनै देखुन्, सुन्न मनै देखुन्, यसमा यसो माया प्रेम बाँच्यो। अनि यसको गुनासो सुन्दाखेरि मलाई पनि रहर लाग्यो क्या, काताकुती लाग्यो, मेरो पनि एउटा बेबी प्लान गर्नुपर्ने। जाम त्यस्तो भनेर त मक्ख परिहालेँ। तिमीलाई मैले सोधेँ नि जे भए नि, तिम्रो सुकृतिले तिम्रो मायाले मैले जे गरेको छु सबै छ है। अहिले पनि त्योभन्दा तिमी धेरै राम्री छौ धपक्क, तिमी त बत्ती बाल्न पर्दैन भाइ, सत्य भाइ मलाई कति राम्रो हेर।
राम्री नि साह्रै राम्री मेरो दिदी, यति राम्री कि।
अनि अब चाहिँ नि त्यही एउटा बेबी प्लानको लागि यसलाई ल्याएको है। त्यो बेबी प्लान नभए नि के भएर यसले ल्याएकी छोरी त छँदैछ, त्यसलाई नै हामीले बेबी सम्झाएको छौँ होइन त। त्यही भएर चाहिँ नि अब के गर्छौ
अनि छ त छोरी, छैन भनेको छु र मैले। अनि
छ त। अनि सुन न ए कान्छी, तँ आफै दिदीसँग भन् न, तैँले कुरो थाहा छ नि त तँलाई, त्यही एउटा छोरी छँदैछ, अब के गर्छेस् है। अनि दिदीलाई सबै कुरा गर्छ तैँले।
हो दिदी, तपाईँले एउटा काम गर्नु पर्यो।
के काम गर्नु पर्यो र मैले त्यस्तो?
खोइ को मान्छे हो, फोन गरेको थियो, मेरो छोरी त्योसँग छ अरे, तेरो जेठीलाई पठाइदिए अनि मात्रै छोरी पठाइदिन्छु भनेको छ। मेरो छोरी ल्याइदिनु पर्यो दिदी, तपाईँलाई धर्मै हुन्छ।
ए तिमीहरूको यो मसाज, तिमीहरूको यो चिप्लो घस्ने त यो पो रहेछ कुरा।
होइन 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 होइन, यहाँ सुन न, बस न, बस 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 न, प्लिज, तिमीलाई गाह्रो हुन्छ क्या, तिमीलाई गाह्रो हुन्छ।
बस्नु परेको छैन मलाई। मलाई अघिदेखि विचार मेरो मनमा त लाग्दै थियो।
होइन त्यस्तो होइन, त्यस्तो होइन,
अब तेरी छोरी तरुनी भयो कि पहिला गई कि बा?
होइन, यहाँ सुन, यहाँ सुन न, त्यसले कुरो अलि मिलाउनु जान्न।
होइन दिदी,
यहाँ सुन है, छोरी पहिला गएकी छैन, छोरी पहिला गएकी छैन, फोन आयो, त्यो केटाकेटी यसो चाहिँ साथीहरूसँग गइछे, अब त्यहाँ तल छ अरे, अनि लिन पठाइदियो ठुली आमालाई भनेको छ, फोन आएको छ। यहाँ सुन्न, यहाँ सुन, मलाई सुन्नु, त्यसलाई थाहै छैन क्या, मैले पुरा सुनेको छु। अनि ठुली आमालाई पठाइदिनु, अनि छोरी पठाइदिन्छु भनेको छ। अब तिमी अहिले आवेगमा आएर हामीले तिमीलाई गाली गऱ्यौँ, अब भन्न नपर्ने चिज भन्यौँ, तिमी रिसायो होला, अब हामी यसरी मिल्न पर्छ, अब हाम्रो एउटा घर परिवार हामी एक हुनपर्छ भनेर तिमीलाई चाहिँ नि त्यो कुरो नि सम्झाएँ। अनि यहाँ सुन, यहाँ फोन आएको थियो, तिमी के गर भने तल्लो ठुलो बाटोमा जाऊ, त्यहाँ गएर यो नम्बरमा यही नम्बर छ, यसमा फोन गर, फोन गरेपछि उसले त्यहाँनिर कहाँनिर भन्छ, त्यहाँ जाऊ, त्यहाँ भेटा, अनि छोरी लिएर आऊ, त्यति गर भनेर भनेको। अनि सुन, तिमीले यति गरेपछि नि तिमीलाई फेरि म कसम खान्छु कहिल्यै पनि हेला गर्दिनँ फेरि।
पर्दैन पर्दैन, म ल्याउँदिनँ।
यो एउटा गुण भनेको सधैँ लाउनु चिन्दैन।
हो दिदी, साँच्चीकै हो, हो मेरो
ए तैँले दिदी गोडा ढोक्नु पर्ने ढोक, ल भन्
पर्दैन पर्दैन, ढोक्नु सक्नु
छोरी ल्याइदिनु,
हो ल।
नाटक तिमीहरूको कस्तो हुन्छ मलाई थाहा छ, म जान्न कसैको छोराछोरी लिन।
यो फेरि सुन न, मलाई थाहा छ, यहाँ सुन न, तिमी फेरि यति
त्यसो नभन्नु न दिदी।
त्यसको बाउलाई उता छोडेको बाउलाई भन्नु नि, अनि उसले गरेर ल्याउँछ होला त खोजेर।
यहाँ सुन न, छोडेको बाउले यसले गर म गर हुन्थ्यो भने हामी जान्थ्यौँ क्या, तिमीलाई पठाए, ठुली आमालाई पठाइदिए।
अनि मै चाहिँ जानुपर्ने किन रहेछ त?
अब ठुली आमालाई पठाइदिए भनेपछि त अरू कुरै केही भन, अनि के गर्नु त भन नि तिमी त कति ज्ञानी छौ नि।
तपाईँलाई पठाइदिए भनेको छ दिदी,
ठुली आमाको मन ठुलो छ, ठुली आमालाई पठाइदिए भनेको छ।
अहिले आएर लास्टमा त मै चाहियो नि होइन?
हौ त्यही भएर त हजुर त कति ज्ञानी ज्ञानी नि, यति भनेकी मान्छे हो। यो यहाँ सुन, यहाँ सुन, तिमीले
त्यति छोरी ल्याइदिनु दिदी।
मोबाइल सोबाइल लान्न कि म त्यतिकै गएर खोजौँला।
होइन होइन यहाँ फोन गर्नु पर्छ नि, यो नम्बर, यो यहाँ यो नम्बरमा कल गर, कल गरेपछि उसले त्यहाँ बोलाउँछ, त्यो बोलाएको ठाउँमा जाऊ, अनि उसलाई भेटेपछि त्यहाँ गएर लिएर आऊ, यो नम्बर लाऊ।
फोन गर्नु। अँ
तिमी यति गरेपछि तिमीलाई सुन न, जुन एउटा गीत छ नि, यो बनाएको गोरेटोमा पछ्यौरी कसको अल्झेछ, नयाँ चोट लागेको होइन पुरानो घाउ बल्झेछ भने तिमी र हामी त
त्यो तल गएर फोन गर्नु त्यो नम्बरमा। अनि
नाटक नगर, नाटक नगर।
नाटक होइन, यसलाई नयाँ भने मेरो पुरानै घाउ बल्झिन्छ। ल ल यसले जे भन्यो नि मान्छु भनेछ। ए भनिदिनु दिदीलाई, ल
प्लिज दिदी जानु न, मेरो छोरी ल्याइदिनु।
त्यो जे भरे नि मान्छु भनेछस् नि फेरि।
मान्छु भने
अब आइन्दा यहाँनिर मलाई दुनियाँ थरी कुरा गर्छ, आरोप लगा त। तेरो त छोडेको पैसासँग दुनियाँ नाम जोडेर आरोप लगा त तिमीहरूका लोग्ने स्वास्नीले।
ल अब समय ढिलो भइसक्यो बुढी, प्लिज।
तिमीलाई अबर पर्दाखेरि म्याउ म्याउ, अनि अरू बेला चाहिँ मलाई खाउँ खाउँ काहीँ नभएको।
ल ल ल तिमी ज्ञानी जाऊ, ल ल जाऊ, ल जाऊ बुढी, तिमी नआइन्जेल म यहाँ बसेर हेरिबस्छु।
ल ल
ल ल जाऊ, ल जाऊ, ल जाऊ,
ल ल ल, हस् हुन्छ हजुर।
फोन तपाईँ आफै गर्नु है दिदी, त्यो तल गएर
जाऊ जाऊ। अँ दिदी गर, ल त्यहाँ गएर फोन गर।
ए हस् हुन्छ, हस् हस्।
सुन न, जे भए नि उसलाई मनाएर पठाइयो, तिमी ढुक्क हौ, दिदी मनकारी छ।
नानी दिएर पठाउला त।
ठेट लाठी ल्याइहाल्छ नि उसले, त्यो त पार्टी छ नि। ल्याएन भनेदेखि के भयो त, अब हामी आफै बनाउला बेबी, के टेन्सन भयो भनेको। कोसिस त गर्ने हो नि, कोसिस नगरेको हो र तिमीलाई त्यति गरेर फकाएर कोही मान्ने उसले? मन भएकी मान्छे हो तिमीहरू जेठी बुढी।
यहाँ माछ छ नि, माछ परालको। ल ल ल,
कता हिँड्नुभयो भाइ?
म यतै हुँदै काम छ एकछिन। तपाईँ कहाँ पुगेर आउनु भएको र?
म त छोरी भेट्न जान लागेको तपाईँकै घरमा।
ए छोरीको त्यति धेरै माया लाग्छ तपाईँलाई?
आफ्नो छोरीको लाग्दैन त? मेरो त छोरी मात्रै होइन, छोरा पनि त्यही हो, मेरो भविष्य पनि त्यही हो, वर्तमान पनि त्यही हो। त्यही एउटा सन्तान छ, उसको माया मैले नगरे कसले गर्छ त?
अनि त्यति धेरै माया लाग्ने छोरीलाई किन त्यो नखरमौलीको साथमा छोड्नुहुन्छ त? भन्छन् नि छोरी मान्छेको इज्जत त सेको टुप्पामा हुन्छ भन्छन्। अब हलक्क बढेकी छे, उमेर सानो भए पनि तपाईँको छोरी नराम्रो मान्छेहरूले नराम्रो नजर लाउन सक्छन्। दुनियाँ घटना घटिरहेको छ, तपाईँलाई पनि थाहा छँदैछ। आमाको पनि खासै निको चाल देख्दिनँ म। माया मात्रै गरेर के गर्नु, मुखले चाटेर आँखाले देखुन्जेल मात्रै माया गरेर के गर्नु? अरू बेला खासै त्यति धेरै ध्यान नानीलाई दिएको जस्तो लाग्दैन मलाई। बरु तपाईँले नै लिएर जानु त छोरी।
मैले भनेको त हो नि, छोरीलाई मसँगै राख्छु भनेको, छोरी पनि राजी छिन्, तर त्यो तपाईँको सौता बनाउँदै मेरी पहिलाको श्रीमती बनाउँदै सम्झना मान्दै मान्दैनन्। म छोरी बिना बाँच्नै सक्दिनँ भन्छन्। मैले के गरौँ त अब?
छोरी बिना बाँच्नै सक्दिनँ भनेर मुखले मात्र भनेर हुन्छ र? छोरीको वास्ता व्यस्ता छैन। त्यही बुढो भएपछि भइहाल्यो, बुढेसकालमा के साह्रो पैसा आएको आउन पनि, बुढो भएपछि अघि पछि अघि पछि दुईजना लठारिएर हिँड्यो, त्यो छोरीको के वास्ता गर्ने हो र? बरु त्यो गर्नुभन्दा तपाईँकी छोरीलाई दुःख सुख गरेर बरु अब त आफै पनि पकाउन जान्दछिन्, तपाईँले सिकाउने बच्चालाई टाइम टाइममा स्कुल जान कपाल बाट्न आफै गर्न सक्ने भइसकिन् छोरी। बरु स्कुल राम्रोसँग पढाउने र खाना पिनामा आफै नानीले गरिहाल्छिन्, तपाईँ नसके बरु आफैसँग राख्नुहोस् के, मेरो सल्लाह मान्नुहुन्छ भने।
मैले पनि त्यही विचार गरेको, छोरी पनि जान मानेका छिन्, उसको आमाले छोड्नै मान्दिनँ। अब जबरजस्ती अब छोरीलाई उठाएर लाने कुरा नि भएन, त्यसकी आमालाई पिट्न पनि भएन। अब आफ्नै श्रीमती त म नपिट्ने मान्छे, अर्काको श्रीमतीलाई कसरी पिट्नु र, त्यो सोच्नु पनि भएन। म त कस्तो अप्ठ्यारामा छु हेर्नु न, तपाईँ घरमा छ छोरी, अलिकति तपाईँले पनि ख्याल गरिदिनु होला।
कति ख्याल गर्ने हो र? सधैँभरि तपाईँको छोरीको अनि सौताको छोरीको म गोठाला लागेर बस्न पनि सक्दिनँ, मेरो पनि काम व्यवहार हुन्छ, त्यही पनि मलाई देखि पनि सक्दैनन्। त्यो छोरीको यसो आसपासमा गएर यसो नानी भन भने मेरो छोरीलाई के गर्न लागिछस्, तैँले के गर्न आँटिस्, मार्छेस् कि पिट्छेस् कि भनेर उल्टै मलाई गाली बोली गर्छे। तपाईँकी त्यो बुढी बनाउँदी, पहिले कि बुढी बनाउँदिले। अनि त्यो सुन्नुभन्दा म के सुन्ने र? मलाई त त्यो मतलब छैन, त्यो आफ्नो त भएनन् भएनन्, न मलाई सन्तानको चासो न मलाई सन्तानको माया, मतलबै लाग्दैन मलाई त। तर मैले चाहिँ देखेको कुरा भन्याउँ।
होइन त्यो त हो, अब त्यो मेरो छोरी भन्दा नि तपाईँको श्रीमानको श्रीमतीको छोरी पनि हो। मैले के गर्नु भन्नु न, म पनि अप्ठ्यारोमा छु, तपाईँ मेरो ठाउँ भए के गर्नुहुन्छ भन्नु त। श्रीमती फ्याट्ट पहिला आइदिई, पहिला आउँदा छोरी पनि लिएर आई होइन, पछि अब छोरी खोसेरै ल्याइ उसले। छोरीले नि म आमासँगै जान्छु आमासँगै बस्छु भनी। अब अहिले हालसाल चाहिँ मैले भेट्दाखेरि छोरी म बाउसँग बस्छु, आमा पनि बुवा पनि मिलेर बसौँ भन्छे। मैले त्यसलाई कति बिन्ती गरेँ, धेरैचोटि बिन्ती गरेँ, धेरैचोटि त्यसो खुट्टै समात्न मात्रै बाँकी छ होइन। हिँड अब जिउनु भइहाल्यो, दुवैको घर राम्रो हुन्छ, दुवैको घर किन बिगार्छस् भनेको ऊ मरे पनि जान्न भन्छ। ठिकै छ, त मरिबस न त यहीँ मरिबस, म मेरो छोरी लान्छु भन्दा पनि मान्दै मान्दिनँ। मलाई त त्यही छोरीको पिरले पो सताइरहेछ त।
अब तपाईँको पनि रगत हो, अब तपाईँले कुन तरिकाले लाँदा हुन्छ अब यसो विचार गर्नुहोस्। अब तपाईँको पनि अधिकारको कुरा हो नि, तपाईँ आफ्नो तरिकाले कसरी हुन्छ मनाएर लिएर जानु न तपाईँको छोरी, तपाईँको बुढी पनि लिएर जानुहोस्। मैले त देखेको कुरा हो, अब भोलि गएर केही घटना घटिहाल्यो भने पहिला चाहिँ अब सुरुमा चाहिँ खेलाइची गर्ने, भइसकेपछि पछि त माने नेपालीहरूको त अब दिमाग पनि त्यस्तै हुन्छ। त्यस्तो हुनुभन्दा बरु बेलैमा विचार गर्नुहोस्।
सबै नेपाली त त्यस्ता हुँदैनन्, कोही कोही नेपालीहरू धेरै बुद्धिमान पनि छन्, कोही कोही त्यही झोला सोला बोक्नेहरू अथवा कोही कोही कम पढे लेखेकाहरू, कोही कोही अलिक घमण्ड गर्ने खालकाहरू कुरा छुट्टै छ। तर म एकदमै अप्ठ्यारोमा परेको छु। हेर्नुहोस्, मलाई तपाईँको सहयोगको पनि खाँचो छ, मैले अपेक्षा पनि तपाईँको सहयोगको गरेको छु। त्यो घरमा मैले अलि बुझ्ने खालको, अलि सहयोग गर्ने खालको तपाईँलाई पनि देखाएको छु। तपाईँले मलाई सहयोग गर्नुभयो भनेदेखि मैले मेरो छोरी प्राप्त गर्न सक्छु, मेरो छोरी सँगै राख्न नि सक्छु। र अझै तपाईँले अलिकति बल गर्नुभयो भनेदेखि त्यो छोरीको आमा पनि तपाईँले त्यहाँबाट केही न केही उपाय लाएर निकालिदिनु भयो भनेदेखि त्यसको जाने ठाउँ अन्त छैन, त्यो आउने मै कहाँ हो होइन। एकचोटि त्यसलाई लिएर जान पाएदेखि म अब विदेश जाँदिनँ, उसँगै बस्थेँ पनि, मलाई पनि खुसी लाग्थ्यो। मान्दै मान्दिनँ, मैले धेरैचोटि भनिसकेँ, अब के गर्नु, अब माग्न आउने कुरा भएन, मेरो स्वास्नी तैँले लगिस्, अब मेरो स्वास्नी फिर्ता ले भनेर तपाईँको श्रीमानसँग अब म फेरि मेरो बुढी नै पहिलाको मेरो बुढी माग्न आउने कुरा नि भएन, मान्छे बोकेर डोली लिएर आउने नि कुरा भएन। म एकदमै अप्ठ्यारोमा छु। अब त्यही छोरीको यादले, त्यही छोरीको मायाले धेरै सताउँछ। अब के गर्नु भन्नु न, अब छोरी पनि अलिक ठुलो भएको भए आमासँग कुस्ती खेलेर म बाबासँग बस्छु भन्न नि सक्थ्यो होला, बिचरा अहिलेसम्म सानै थिए, भर्खरै 12-13 वर्ष भई। के गर्नु गर्नु, म एकदमै एकदमै त्यो अप्ठ्यारोमा फलेको त्यो फर्सी छ नि, त्यसलाई बरु सजिलो होला, मलाई चाहिँ अप्ठ्यारो छ क्या यो व्यवहारमा अहिले।
होइन ठिकै छ, अब मैले पनि धेरैचोटि कोसिस गरेँ, अब दुवैपट्टिको घर राम्रो हुन्छ भने बरु तँ पनि जा, होइन भने छोरी पठाइदे, होइन जस्तै जे भयो भने जिम्मेवारी त बाउले पनि लिन सक्छन्, आमाले मात्र लिन्छन् भन्ने पनि हुँदैन। यदि त्यस्तो सोच्थी भने त उसले छोडेरै हिँड्ने थिएन तपाईँलाई, होइन?
हो
बाबुआमै चाहिन्छ भन्ने कन्सेप्ट अलिकति भइदिएको भए उसले छोडेर हिँड्ने थिएन नि त।
हो,
अब त्यो उसलाई सोचै छैन, होइन? भनिसके चाहिँ दुवैजना लिएर जानुहोस्, मलाई त ढुक्क आनन्द हाई सुख हुन्छ मलाई। दुवैजना लिएर गयो भने हामी बुढाबुढी हिजो जस्तो थियौँ त्यस्तै हुन्छौँ, एक दुई दिन नराम्रो होला, सम्झेलान् कान्छी बुढी सम्झेलान्, यताउति होला, एक दुई दिनमा त लाइनमा आइहाल्छन् मेरो बुढो पनि। अब दिन दशा भनेको बाजा बजाएर आउँदैन। अलिक विचार गर्नुहोस् है, म अलिक हतारमा छु, अहिले म लाग्छु,
हुन्छ हस्,
अलिक विचार गर्नु होला।
हुन्छ हस् हस्।
फोन आएको है छ।
आज त म छोरीलाई जसरी भए नि लिएर जान्छु, त्यो गए जाओस् नगए नजाओस्, कुनै पनि हालतमा म छोरी लिएर मात्रै जान्छु, नलिकन त जाँदै जाँदिनँ।
बुढी तिमी किन चिन्ता मानेछौ के?
मेरो सहारा भनेकै त्यही एउटी छोरी हो, त्यही पनि कहाँ लगिदिया हो। अनि दिदी जान त जानुभयो, लिएर आउनुहुन्छ कि रित्ती आउनुहुन्छ?
भयो त बाबा, तिमीले दिदी चिनेकै छैनौ। तिम्रो दिदी त उसले चाह्यो भने त आफ्नो ज्यानको बाजी राखेर भने नि ऊ काम गर्न सक्ने मान्छे हो क्या। त्यो कुरो त मलाई पो थाहा छ, तिमीलाई के थाहा छ? उसलाई त्यति खुसी बनाएर पठाएका छौँ। तिमीले म अब कहिले गल्ती गर्दिनँ दिदी, हजुरले भनेको मान्छु भनेर हात जोडेर भनेछ नि, त्यो तिम्रो विश्वास र उसको त्यो तिमीले बोलेको शब्द उसका कानमा गुर्जिरहन्छ। ऊ कतिसम्म भनेको उसको चित्त बुझ्यो भने मैले चाहिँ नि ऊ साथमा मेरो त्यति चाहिँ श्रीमती हुँदाहुँदै तिमीबाट बच्चा भन, पहिला मैले आफूले बुद्धि बिगारेँ, विभिन्न चाहिँ दबाईहरू प्रयोग गर्न लाग्यो। अब बच्चा भन बुढी के गर्छौ, यस्तो चाहिँ हाम्रो सारा सम्पत्ति छ, बच्चा चाहिन्छ भन्दा मैले उसलाई कति दिन चाहिँ सम्झाएँ, बेलुका बेलुका कति कुराहरू ज्ञान गुणका कुराहरू सिकाएँ। सेयर गरेपछि आफूलाई आफैलाई चाहिँ नि सौता हाल्छु भन्दा त उसले हुन्छ भनेर विश्वास गरेर म प्रति चाहिँ उसले चाहिँ विश्वास गरेर ले भन्न सक्ने मान्छेले त्यो नाते तिम्रो एउटा छोरी उसले जसरी हुन्छ खोजेर ल्याउँछ, त्यति आँटेली छ।
खै लिएर आइदिए त म त दिनरात दिदीकै सेवा गरेर बस्थेँ, झन् दिनरात दिदीको खुट्टा ढोगेर बस्थेँ। तर त्यो नानी लिएर नआउन्जेलसम्म मलाई विश्वासै छैन।
तिमी ढुक्क हौ, उसले छोरी लिएर आउँछ, तर तिमी बेला बेलामा चाहिँ नि उप्यो फड्के जस्तो फड्केर मन बदल्छौ, त्यस्तो चाहिँ तिमीले गर्नुहुन्न। त्यो कुरा बुझिराख। सहयोग भनेको सधैँ गर्ने चिज होइन क्या, मान्छेलाई परेको बेलामा मर्दा र पर्दा चाहिने चिज हो। आज तिमीलाई पर्यो, जति चोट पर्यो, छोरी हरायो भनेपछि तिमीले कुहाल गर्यौ, रवासी गर्यौ, त्यो आँसु देख्न नसकेर तिम्रो दिदी चाहिँ गई, उसले लिएर आउँछ। अब
कस्तो चिन्ता लागिसक्यो। अरूभन्दा नि विकासले थाहा पायो भने त्यहाँदेखि त मलाई बास खेदेर निक्लेर आएँ, यहाँनिर दोहोरी बास खेद्छन्, मार्छन् मलाई विकासले छोरी हराएको थाहा पायो भने।
ए बाबा, त्यो विकास जस्ता गधालाई कसरी थाहा हुन्छ यो कुरो भनेको? त हाम्रो घरको कुरो हो नि।
थाहा हुँदैन, मान्छे हराउने जस्तो कुरा थाहा किन हुँदैन? छोरीमाथि नै छ उसको परान, त्यही भएर थाहा हुन्छ।
ए बाबा, कसैले उसलाई भनिदियो भने पो थाहा हुन्छ। त्यसलाई छोरी हराई भनेर भन्ने मान्छे को त? अब भन्ने भनेको तिमी हौ। अब तिमी तै चुप मै चुप, तिमी भन्दिनौ। अब जेठीले त्यो कुरो गर्दै गर्दैन। अब मेरो जार भयो, मलाई के मतलब त्योसँग कुरा गर्ने? अनि कसरी थाहा पाउँछ?
थाहा हुन्छ के थाहा हुन्छ, यति ठुलो कुरा थाहा हुँदैन भनेको गाउँमा त्यहीँ यहीँ थाहा हुँदैन यत्रो कुरा। अरूभन्दा नि मार्छ के मलाई, अरूभन्दा नि मलाई कस्तो हो।
तिमी सुन सुन, तिमी आफै कागभन्दा कैली बाठो भने जस्तो किन गर्छौ क्या? किन गर्छौ? उसले कसरी थाहा पाउँछ? मैले थाहा पाउँदैन, तिमी चुप लाएर बस न, चुप लाएर बस न।
बारम्बार गल्ती गरेको छु मैले,
के गल्ती गर्यौ तिमीले? तिमीले उसलाई छोडेर मसँग आयौ, छोरी उसले लान्छु भन्दा तिमीले पालेर राखेको छ यहाँ।
त्यही त गल्ती छ त नि। छोडेर आएँ, त्यही माथि छोरी पनि लिएर आएको छु एक्लो बनाएर, अनि लिएर जान्छु भन्दा पनि कतिचोटि पठाएको छैन छोरी। अनि घरि कहाँ जान्छन्, घरि कहाँ जान्छन्, घरि कहाँ, अनि मलाई गाल हुँदैन त?
ओ
आमा भएर एउटा छोरी हेर्न नसक्ने मान्छे किन लिएर आइस् भनेर गाली गर्नुहुन्न मलाई?
ओ ओ, त्यो छोडेर आएको पोइ हो। तिमी त्यसको छोरीको गोठालो होइन, तिमी मेरो गोठालो हो। मैले ल्याएको हो तिमीलाई। अब छोरी सानी थिए, अहिले हुर्किसकी, उसले न्यु खोज्यो भनेदेखि तेरी छोरी तै भएको ठाउँ जान्छु भनेर गइरह्यो त्यो घरबाट त भन्दै सकिएको नि। किन
कस्तो तेरी र मेरी नि, विकासको मात्रै छोरी हो र मेरो छोरी हो?
ए बाबा,
मैले त्यत्रो दुःख गरेर पाएको छोरी, हुर्काएको छोरी, अनि मेरो चाहिँ छोरी होइन, उसलाई मात्रै दोष दिएर हुन्छ?
तँलाई चाहिँ नि दुःख परेको मान्छे हुँदा हुँदा किन यसरी आवेगमा आएर चर्केर बोलेको?
कस्तो अनि उसको छोरी हो, तँलाई के हो मतलब भने त। अनि
बाउ त उही त हो नि, बाउ त ऊ हो नि त।
बाउभन्दा आमा ठुलो हो,
तँ त एउटा कराई होस् क्या, यहाँ पकायो भने तैँले ढेँडो पकाउने, त्यहाँ पकायो भने ढेँडो पकाउने हो। कराईको काम त्यही हो क्या। यसरी बुझ्न, ऊ बाउ हो।
जति आमालाई पीडा हुन्छ नि त्यति बाउलाई हुँदैन के।
अब भरे के नाप्यो त? उसले लगेर पाल्न पऱ्यो नि त।
पाल्न नखोजेको हो र मैले नपठाएको।
तिमीले चाहिँ किन नपठाउनु पर्यो त? सानो हुँदा पो पाल्ने काम तिम्रो त। अब छोरी हुर्किएपछि पठाउनु पर्दैन
लु भयो के भयो, धेरै झगडा नगर्नु। तपाईँ जतिखेर नि यत्रो यत्रो कुरा लिएर तमासा नबनाउनु के, धेरै ठुलो नबनाउनु। मान्छेलाई चिन्ता लाएर पिर परेर कत्रो ऊ भइरहेछ, खालि झगडा गर्नलाई मात्रै ठुल्ठुलो आवाज गरेछ जतिखेर नि।
तिम्रो।
घरको सल्लाह घरभित्र बिस्तारै मिलाउँदा हुन्छ के, किन चिल्लाउनु पर्यो, किन हल्ला गर्नु पर्यो?
हो, तिम्रो चाहिँ नि घाउमा मैले मलम लगाइरहेको छु।
लायो नि मलाई,
ए नलाएको भए मेरी जेठीलाई मैले सम्झाएर त्यति नै मेरी जेठी हिरोनी हो, मनबकी छ भनेर मैले उसलाई कति ठुलो बनाएर तेल लाएर मालिस गरेर कति खुसी बनाएर पठाएको छ। तिमी जस्तै भए थियो नजा जेठी पर्दैन, हरायो छोरी यसको हरायो भने मलाई के मतलब हुन्थ्यो? कुरा गर्छौ ताल्न तोल, तिमीले त्यसो कुरा गरेर मिल्छ? तिमी जान्थ्यौ नि, तिम्रो छोरीको माया थियो, तिमी जान्थ्यौ, तिमी गयौ,
मलाई बोलाएको हो र मलाई जानलाई?
तिमीलाई बोलाउनु पर्छ।
यो सबै मेरो छोरी हराउनुमा तिम्रो जेठीको हात हुनुपर्छ। त्यसले जाल र झेल गरेर मेरो छोरी हरायो यहाँ। त्यसले केही चाल खेल खेली छ, त्यसले चाल नचालेको भए मेरो छोरी कसरी हराई? अनि त्यसलाई लिन पठाइदेल भनेर त्यसको नाम किन लिएको त्यो मान्छेले?
तिमी चुप लागा, मैले भनिदिएको छ जेठी गइरहेछ,
कस्तो चुप लागा? जुन छोरी लिएर गएको छ, छोरीको आमाले फोन उठाउँदाखेरि छोरी यहाँ मसँग लिन आइज नभनिकन तिम्रो जेठीलाई चाहिँ पठाइदे भनेर कसरी भन्नु त्यसले?
त्यो त उसैले सोध्नुपर्छ, मलाई सोध्ने हो र?
हो, सबै त्यसले चालेको चाल हुनुपर्छ क्या मेरो छोरी हराउनमा।
यता सुन है, मेरी जेठीलाई आरोप नलाऊ, मेरी जेठीले जे गरेछ ठिक गरेछ, हामीले भनेर फकाएर पठाउँदा लिन पनि गएकी छ, नभएदेखि ऊ जान्न भनेर नजान सक्थ्यो नि, तैँ जा तेरो छोरो भने तँलाई भन्थ्यो नि उसले।
त्यही त, यहाँ त उसले पनि त त्यो यहाँ षड्यन्त्र गरे हुनुपर्छ नि त।
गरी छैन,
के को गरी छिन? छोरी लिएर आई भने आइहाले, आइन भने चाहिँ फेरि मैले जानेको छु नि।
तैँले जाने गर, आइन भने तैँले जाने गर, तैँले नि के के जाने रहेछ थाहा हेरिन्छ, थाहा हुन्छ नि त।
मैले जानेको छु नि,
अब यहाँ हामी पनि हेर्ला नि तैँले के जाने रहेछ।
मेरो छोरी लिएर जाने त्यसले, अनि लिन पठाइदियो भने चाहिँ त्यसलाई।
त्यो त लिन I पठाइदिए भन्ने मान्छेले सोध्न पर्छ नि, मलाई सोध्ने हो त्यो कुरा?
हो, तिनीहरू दुइटाको के छ, त्यही भएर छोरी मेरो छोरी लिएर गएर त्यसलाई बोलाएर भेट्ने बहाना बनाएर बोलाएर नि त्यहाँदेखि
केही छैन। एउटा कुरा सुन है, मेरी जेठीको मनमा केही कपट छैन, तैँले चाहिँ धेरै पाप सोचिरहेछस्, पाप सोचेछ तैँले।
छैन छैन हो छैन, केही पनि छैन, केही छैन, तिम्रो जेठी त हो केही छैन, अरू कुरा मलाई थाहा छैन। यहाँ छोरी लिएर आइन भने यो घरमै आगो लगाइदिन्छु मैले, त्यसपछि थाहा हुन्छ। तिम्रो लोन सोहलाई नै भित्र राखेर बाहिर आगो लाइन रे भने त मेरो बाउले जन्माएको छोरी नै होइन, यति कुरा याद राख।
यत्रो टाइम भइसक्यो, तेरो ठुलो मम्मी आउँदिन त? अब म तँलाई मारिदिन्छु।
मलाई नमारिदिनु न दाइ प्लिज, नभए मेरो बाबा र मेरो मम्मी जिउँदो हुनुहुन्न। मलाई बाबा मम्मी धेरै माया गर्नुहुन्छ। म एक दुःखद चेली भएको हो।
तँलाई माया गर्थ्यो भने अहिलेसम्म लिन आउँदैन थिए? फोन गरेको कति घन्टा भइसक्यो?
ठुलो मम्मीले त माया गर्नुहुन्न मलाई,
तेरो बाबाआमाले त माया गर्थ्यो होला नि त, लिन पठा भने होइन मैले?
तर मलाई केही पनि नगरिदिनु।
तँलाई म केही पनि गर्दिनँ, तँलाई म छोडिदिन्छु। म यो उमेर नपुगेका नाबालिकाहरूलाई त्यस्तो केही गलत गर्दिनँ र गर्नु पनि हुँदैन। अहिलेसम्म आउँदिन त तेरो ठुलो मम्मी। ठुलो मम्मी आएपछि तँलाई छोडिदिइहाल्छु नि। चुप लाएर बस्नु त, किन ङ्याङ गरिरहेको छस्? तँलाई मैले पिटेको छु? अनि चुप लाएर बस्नु त, किन ङ्याङ गरे त?
मलाई भोक लागिरहेको छ।
अब भोक लाग्ने त म तेरो बाबा जस्तो पैसावाला होइन, खाजासहित तँलाई किडन्याप गरेर ल्याउनुलाई। बनाएर खान्छस्? ल ए घाँस खाएर बस ल।
अनि
अनि के खान्छस् त? मसँग भएको भने त्यही घाँस त हो यतै जङ्गलको। घरमा के खाने गरे? मसँग तैँले खानेकुरा छैन, चुप लाएर बस।
फोन आएको आइछ। हेलो हेलो,
अनि तिमी आउने कि नआउने यसलाई मारेर फालिदिउँ है।
म आउँदैछु क्या, आउँदैछु, कति फोन गरिरहेको के?
त्यहाँबाट थोरै तले झर, त्यो चोरीबाट सिधै ओर्तेर आऊ, म यहाँ त्यहीँ छु। ल चाँडो आऊ। आउँदैछ अरे नानी, नआत्याउ तिमी, नरो नरो, रुनु हुँदैन। तिमीलाई मैले यहाँ उठाउनै पर्दैन थियो, तिम्रो ठुलो मम्मीले नमानेर।
ठुलो मम्मीलाई उठाउनु, मलाई किन उठाउनु भयो?
त्यो ठुलो मम्मीलाई नउठाएर तिमीलाई उठाउनुको कारण पनि धेरै छ।
मलाई छोडिदिनु, मेरो बाबा मम्मी टेन्सनमा गर्नुहुन्छ।
तिम्रो बाबा मम्मीलाई कुनै टेन्सन छैन, टेन्सन भए त्यति बेलासम्म आइहाल्थ्यो नि। दुईचोटि फोन गरिसकेँ, झुलाको झुलाई आउँदैछु मात्रै भन्छन्। तिमीलाई माया गर्दैनन् क्या तिनीहरूले हो?
अनि तपाईँले उयो मेरो तपाईँको ठुलो मम्मीलाई पठाइदिए भन्नुभयो, अनि मेरो मम्मी किन आउनुहुन्छ?
ठुलो मम्मीलाई पठाए ठुलो मम्मी आउनु पर्दैन त।
आउँदै हुनुहुन्छ होला नि।
खोइ खासै आउला जस्तो लागेन।
मलाई छोडिदिनु है दाइ,
त्यो ठुलो मम्मी नआएसम्म छोड्दै छोडिदिनु, चुप लाएर बस यहाँ, चुप लाएर बस।
छोडिदिनु है, छोडिदिनु, गया छोडिदिनु,
तँलाई कसैले सुन्दैन, त गएर भने नि जे भने नि, चुप लाएर बस।
जानु है, हात नसुहाउनु है।
अझ तँलाई पिटौँ, चुप लाएर बस। छटपट गरेर नि पिट्छु फेरि। चुप ला रुन्छेस्, पिटौँ, चुप लाएर बस फेरि रुस भने पिट्छु फेरि झन्।
बुढो खोइ त्यो आउली जस्तो छैन छोरी लिएर, हामी नै खोज्न जानु पर्यो अब।
न आउँछ कि बाटो हेरौँ न
अहिलेसम्म आइन, जाऊँ न हामी नै।
जहाँनिर।
महिमा खोइ, मेरो छोरी खोइ,
खेल्न गएछिन् है उ यता तलतिर,
छोरी खेल्न गएछ।
कहाँ खेल्न गएको छिन् बोलाइदिनु पर्यो।
अब खेल्न त कहाँ गएछिन् हामीलाई के थाहा र, साथीहरूसँग गयो खेल्यो नि।
सम्झना
आउने बेला भइसक्यो, अब आउँछ,
कहाँ गएकी छे भनेर त थाहा होला नि त, जाऊ बोलाएर लिएर आऊ।
आइहाल्छिन् अहिले आफै नानी
आइहाल्छ नि भन्ने कुरा होइन, जाऊ न बोलाएर लिएर आउनु सक्दिनौ?
उसका साथी धेरै छन्, अब कोसँग गएछ खेल्न के थाहा र।
खेल्न देशै छोडेर अमेरिका गएको त होइन होला, कतार गएको त होइन होला, साउदी गएको त होइन होला, यी तल घर माथिल्लो घर वल्लो घर पल्लो घर गयो होला।
अब अहिले त्यो छोरी आएपछि अब साउदी र कतार नेपालमै कहाँ गयो कि बुझ्नुपर्छ।
गएर बोलाएर ल्याउनु सक्दिनौ तिमी?
आउँछिन् क्या, आफै आउँछिन्, जहिले पनि खेल्न गएर त्यही भएर।
होइन मैले आउँदिनन् भने होइन, गएर बोलाएर लिएर आउ न।
के को हतार र तपाईँलाई त्यसरी?
हतार छ र छैन भने होइन, म उनलाई भेटेर जान्छु, यहाँ रात पर्न लाग्यो भने पो त।
अहिले अब कतिखेर आउँछिन्, भोलि पर्सि आएर भेटे नि हुन्छ।
कस्तो भोलि पर्सि?
म हिँडेर आएको छु उहाँदेखि छोरीलाई भेट्न भनेर, भोलि आउने पर्सि आउने निकोर्सि आउने भन्ने हुन्छ।
मेरो छोरी मसँग सुरक्षित छिन् अनि घरिघरि घरै आउनुपर्छ त तपाईँलाई खोज्दै जहिले नि।
मैले सुरक्षित र असुरक्षित भनेकै होइन, छोरी कहाँ छिन् एकछिन बोलाइदिनु भने त नि, मैले लिएर जान्छु भने होइन, एकचोटि भेट्छु जान्छु। उनले अलिकति खर्च मागेको थिइन्, मैले पैसा अलिकति ल्याइदिएको छु 1-2 सय।
त्यो आमा चाहिँले छोडेर गयो भइगयो नि।
आमा चाहिँले होइन, आमा चाहिँको पैसालाई पनि छोडेर जाउँला चाहियो भनेदेखि ठुलो कुरो भएन, विदेश बसेर 2-4 हजार कमाएको अझै पनि छन्। तर मलाई छोरी चाहियो क्या, छोरी बोलाइदिउँ एकछिन।
अब हामीलाई पनि छोरीको बाना लिन पर्ने आवश्यक छैन, स्वदेशमै बसेर नै हामीले आफ्नो गुजारा गरेका छौँ। छोरीलाई दिनै मन छ भनेदेखि छोडिदिए नि भयो, नभए फेरि भोलि आएर दिँदा पनि भयो। छोरी कतिखेर आउँछिन् त्यो चाहिँ अब थाहा छैन, आउन त बेलुकासम्म आइहाल्यो नि, होइन बुढी?
त्यही त ठिक छ, बेलुकासम्म अब आइहाल्ने नि। कहाँ गएकी छिन् त? यही तल्लो घरमा परतिर कता त होला नि, यही गाउँमा त होला नि होइन, पल्लो गाउँमा त गएनन् होला खेल्नलाई।
तिनको खेल्ने ठाउँ धेरै छ। अब कहिले माथि चाहिँ त्यो साथीको घरतिर जान्छन्, कहिले चाहिँ उता काइला छोरीसँग जान्छन्, अब कहिले चाहिँ नि ती उता पल्लाङ्गा बुढासँग जान्छन्।
मासतिर गयो होला क्या, आज बोलेको पनि सुने होइन, अनि त्यही भएर त्यता मासतिर गयो होला, अहिले आउँछ।
मासतिर गयो नि, तलतिर गयो नि, परतिर गयो नि, एकछिन बोलाइदिनु छैन नि त। उता डाँडामा गएर बोलाएपछि त आइहाल्छ नि, महिमा महिमा भनेर बोलाएपछि हजुर भन्छन्, आउँछिन्।
ए जाडोमा पो खोज्दै जान्छ, आउँछ अहिले नानी आफै खेलेर रहर पुगेपछि।
म त कुरै बुझेको छैन। ल छोरी नआउन्जेलसम्म म यहीँ बस्छु त्यसो भएदेखि।
अब यहाँ किन बसिरहन पर्यो के, जाने आफ्ना घरमा, फेरि भोलि आए पर्सि आए त भइहाल्छ।
मेरो छोरीको घर भने मेरो घर पनि हो, मेरो छोरी बसुन्जेलसम्म।
त्यो छोरी त यहाँ आएर चाहिँ नि झड्केलोको बाउकामा आएर बसेकी हो, उसको घरै पनि होइन, त्यति धेरै भन्न पनि परेन। यदि बुझ्ने मान्छे छ, इज्जत छ भनेदेखि म यहीँ बस्छु भनेर त्यो भन्ने कुरा पनि होइन। त्यो मैले भनिरहनु भन्दा आफैले बुझ्ने कुरो हो। अब के बोल्नु, मलाई बोल्न मन नहुँदा नहुँदै पनि बोल्न परिरहेछ।
होइन किन बोल्नु त, बोल्नै परेन। म छोरी भेट्न आएको, छोरीलाई भेटेर जान्छु होइन, मलाई प्यास पनि लागेको छ, अब यहाँ किन पानी खानु र होइन। अब एउटा कुरा चाहिँ के भने छोरी बोलाइदिउँ, म एकैछिन भेट्छु, उसलाई अलिकति खर्च दिन्छु र जान्छु।
बुढी
भोलितिर आयो हुन्छ क्या विकास, अहिले जानु नानी खेल्न गएछन् अनि अहिले रात परे बेला अनि
मेरो अरू काम हुन्न, म खालि दिनका दिन यहाँ आइज भेट जा भन्ने कुरा हो। म आएको बेला भेटेर जान्छु भन्दाखेरि कस्तो कुरा नबुझेको
के काम छ र त नि तपाईँको? घर आएर त्यही बसिराख्ने हो, के काम छ? त्यही डुल्ने गाम यताउता लठी टेक्ने अनि घुमिरहने होइन यता र उता।
होइन? त्यही त मेरो काम केही छैन। तिमीहरूको बुढाबुढी एकदम व्यस्त, एकदम बिजी मान्छे, तिमीहरूको काम छ, तिमीहरू बिजी मान्छे मैले माने, तैपनि यहाँ अहिले त घरमा हुनुहुन्छ होइन, मालिक मालिकनीहरू गएर एकछिन बोलाइदिनु महिमालाई, म महिमालाई एकचोटि भेट्छु र गइहाल्छु।
आउँछिन् अहिले आफै उनी।
होइन बुढी, अब त्यो हामीले खोजेर भेटाउनुभन्दा आफैले खोजेर भेट्दा पनि त हुन्छ नि,
त्यहाँदेखि जाँदाखेरि बाटोमा भेट हुन्छन् होला, अनि भेटे भइहाल्छ नि त।
कस्तो बाटोमा भेट हुन्छ नि होला, हामी बाटोमा खेलिरहेको भए त म आउँदाखेरि भेटिहाल्थेँ त।
होइन? अहिले जाने बेला त्यस्तो आउने संजोग पनि पर भेट्न सकिन्छ नि।
हेर सम्झना, म यहाँ अरू आउरे भाउरेसँग कुरा गर्न आएन, तिमीसँग कुरा गर्न नै आएन, मलाई तिम्रो मुख पनि हेर्नु छैन होइन, कसैको मुख हेर्नु नि छैन, कोहीसँग कुरा गर्नु नि छैन। म छोरी भेट्न आएको हो, म दायाँ बायाँ केही जान्दिनँ। जो छोरी बोलाएर लिएर आइदेऊ, म छोरी भेट्छु जान्छु। मलाई अरूसँग कुरा गर्ने त्यो मेरो मन पनि छैन क्या खास त, मलाई यो जवाफै चाहन्न केही पनि, जाऊ खोजेर ल्याइदेऊ।
सम्झना, मैले पनि यो सुन्नै नपर्ने कानले यी शब्द सुन्न पनि मलाई के आवश्यक छ के? आवश्यक छ र हामीलाई? यो 20 थरीका कुरा सुनिरहनुभन्दा अब एक दुई दिनपछि आएर छोरी लिएर गए त आनन्दै हुन्छ नि।
के को एक दुई दिनपछि अहिले त्यहाँ जाँदा जाँदै बाटोमा भेट हुन्छन् क्या नानी, सबै फर्किँदै होलिन् नानी, आउँदै होलिन् खेलेर, भेट हुन्छ बाटोमा।
त्यसो भए तिमी हिँड, बाटोमा भेट भएपछि म छोरी लिएर जान्छु अनि तिमी फर्क ल, तिमीहरूको बुढाबुढी नै हिँड।
हेर बुढी, यो घर छोडेर हामी कहीँ जाने होइन है। यहाँ कसैले जाउँ भन्दा जाने, नजाउँ भन्दा नजाने होइन नि। हाम्रो आफ्नै संसार छ नि, छैन र?
होइन मैले कसैको आफ्नो संसार छ छैन, कसैको आफ्नो संसारमा आगो लागेको छ कि छैन भनेर मतलब मलाई सुनाउनु पर्दैन। मैले छोरी खोजेको, छोरी कहाँ छिन् बोलाइदिनुहोस् मात्रै भने हो कि म कहानी लम्बे तानी यो सुन्न नि चाहन्न, सुनाउन नि चाहन्न। मेरो कुरा पनि किन सुन्नु, तपाईँहरूलाई पनि कान दुख्या होला, मन दुख्या होला, बेकार म यहाँ आएर किन बेकार होइन बासी राख्नु र होइन। मेरो अनुरोध छ तपाईँहरूलाई होइन, हात जोडेर अनुरोध छ, एकछिन बोलाइदिनु छोरीलाई। अरू मलाई केही त्यो कुरै सुन्नु, मलाई एक शब्द बोल्नु पर्दैन त्यताबाट। तपाईँहरूको यस्तो सुरिलो, यस्तो मिठो, यस्तो त्यो कोइलीको जस्तो आवाज, कोइलाको जस्तो आवाज, कोइलीको बुढाबुढीको जस्तो आवाज होइन, कोइलीको भाले पोथीको जस्तो आवाज मलाई नसुनाउनुहोस्। गएर खोजेर ल्याइदिनुहोस्, म छोरीलाई भेटेर जान्छु।
घमण्ड नगर्नु विकास, जानु।
मैले
नानी अहिले पछि आउँछिन्, बाटामा भेट्नुभयो भने भेट्नुभयो, नभेटे भोलि पर्सितिर आउनु भेट्नलाई।
म छोरीलाई नभेटिकन जाँदै जाँदिनँ, म यहीँ बस्छु। ल घमण्ड गरेँ, ल घमण्ड गरेँ, म मेरो छोरीलाई नभेटिकन जाँदै जाँदिनँ।
धेरै घमण्ड नगर्नु के विकास, जानु भनेपछि जानु। तपाईँले जबरजस्ती गरेर हुन्छ त? खेल्न गए मान्छेलाई कहाँ गएर बोलाएर लिएर आउनु त अब?
कति घन्टा खेल्छ? 1 घन्टा, 2 घन्टा, 3 घन्टा, कति घन्टा खेल्छ? फुटबल खेलाडी त होइन।
ऊ उज्यालो सन्जेल खेल्छ नि, उसलाई खेल्न मन लागुन्जेलसम्म खेल्छ।
ल ऊ ल ठिक छ, अँध्यारो हुन्जेलसम्म म यहीँ बस्छु नि त।
चिसोमा किन बस्नु पर्यो नि?
मलाई चिसो होस् मलाई तातो होस् त्यो मतलब होइन, म छोरीलाई भेटेर जाने हो।
होइन, ए यो मान्छेलाई लाज घिन पचेपछि जे गर्दा नि हुन्न है। कस्तो कस्तो बेला आयो
होइन, त्यो त लाज घिन पचेपछि, इज्जत नभएपछि, जुङ्गा मात्रै ठाडो, अरू शिर ठाडो नभइसकेपछि, मान्छेले भात खाने ठाउँ घाँस खाइसकेपछि अर्का स्वास्नी ल्याउने हो। योभन्दा बढी मैले भन्न, अब कोही पनि नबोलाउँ, म छोरी भेटेर मात्रै जाने हो यहाँ।
होइन। स्वास्नी हामीले ल्यायौँ क्या, मन पर्यो, कसैले आफ्नो स्वास्नी पाल्न सकेनन्, खुसी राख्न सकेनन्, उसको चाहना बुझेनन्। मैले उसको स्वास्नीको चाहना बुझ्दिएँ, मैले ल्याइदिएँ, ऊ खुसी छ।
मलाई छोरी चाहियो।
नरो भन्दैछु है, तेरो आमा आउले जस्तो छैन, तँलाई टिपेर एउटा झट्टा हानिदिउँ। तँलाई चिने छैनस् म कस्तो खालको मान्छे भनेर। मेरो अहिले नरो है, मैले भनिदिइरहेको छु नि फेरि। रोको छ रोको छ, तँलाई मैले पिटाएको छु। ओहो।